Hello everyone, welcome back to Bharadwaj Gotra vlog. आजको भ्लगमा चाहिँ एकदमै विशेष स्नोको बारेमा हुँदैछ है। ल हेर्नुहोस्, एकदमै अवस्था नाजुक भएको अवस्था छ। ल हेर्नुहोस्, अवस्था एकदमै नाजुक छ यो। यदि तपाईँहरू यो ओहायो स्टेटमा हुनुहुन्छ भने चाहिँ ओहायोमा चाहिँ एकदमै विकराल रूपमा चाहिँ तपाईँको यो हिमपात भएको छ। अरू स्टेटमा के कसो छ कमेन्ट सेक्सनमा लेख्नुहोला। ल हेर्नुहोस्, अहिलेसम्म एउटा गाडी चाहिँ कुद्यो होला सायद। टेम्परेचर पनि धेरै ड्रप भएको अवस्था छ। मेन गाडी हिँड्ने बाटोमा हिँडिरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ एकदम मेरो घर अगाडिको गाडी हिँड्ने बाटो छैन, गाडी साडी केही हिँडेको छैन। एकदमै अवस्था डामाडोल छ। यो सफा गर्नु चाहिँ तपाईँको लगभग अझै मन्डेसम्म देखाएको छ। आज सन्डे त हुँदैछ, अझै 16-17 घन्टा छ। लगातार हिउँ पर्नाले के कस्तो अवस्थामा पुगिन्छ भन्ने कुरो खासै यकिन गर्न सकिन्न। तपाईँहरू जहाँ हुनुहुन्छ एकदम सेफ भएर बस्नुहोला। रोडसम्म कतिको हिउँ छ भन्ने जानकारी लिनको लागि म अगाडि बढिरहेको छु। अवस्था एकदमै नाजुक छ। मैले एकदम हिँडिरहेको छु चाहिँ तपाईँको रोडमा हिँडिरहेको छु, मेन रोडमा। ल हेर्नुहोस्, पाइला चाल्नु पनि सकिएको छैन। यहाँबाट ठिक 5-7 मिनट हिउँमा हिँडिसकेपछि म मेन रोडमा पुग्छु। मेरो घरबाट मेन डाउन टाउन अथवा मेन सिटी एरियामा जाने रोड पुग्नलाई लगभग 5 मिनट हिँडेपछि पुगिन्छ। त्यहाँबाट मेन रोडको नजारा हजुरहरूलाई देखाएर म फर्किनेछु। ल हेर्दै जानुहोस्। हिँड्ने क्रम जारी छ, अलिक कुद्नु पर्यो। टेम्परेचर चाहिँ तपाईँको 2 मात्रै छ नि, single temperature, simple single digit temperature छ। डाइ फेरि ल हेर्नुहोस्, स्टप साइनमा स्टप साइन यहाँ छ।
एउटा गाडी कुद्यो अहिले। यहाँबाट मेन रोडमा चाहिँ तपाईँको बनाए जस्तो छ। मेन रोडमा चाहिँ बाटो खुलेको अवस्था। यो चाहिँ मेन रोड हो। सिटीले एकदमै राम्रो काम गरिरहेको अवस्था। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको डेली रोड, मेन रोड चाहिँ एकदम क्लियर छ, गाडीहरू छैन केही। सिटीले सफा गर्न सुरु गरिरहेको छ। तर यता आफ्नो एरियातिर पस्ने बाटो चाहिँ अहिलेसम्म सिटीको ध्यान आकर्षण पुग्न सकेको छैन। म अहिले यतिखेर मेन रोडबाट तपाईँहरूलाई मेन रोडबाट रोडमाथि उभिएर चित्र अवलोकन गर्न गइरहेको छु। यो भिडियोहरू राम्ररी हेरेर साथ सपोर्ट सहयोग गरिदिनु होला। एउटा गाडी निस्क्यो त्यहाँबाट। एकदमै अवस्था नाजुक छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो पालिको स्नो चाहिँ तपाईँको 14 इन्च देखाएको छ। एकदमै कडा छ र एकदमै धेरै छ। सबैजना स्टे वार्म, स्टे सेफ रहनुहोला। यदि तपाईँहरूलाई यो मेरो च्यानल मन पऱ्यो भने भारद्वाज गोत्र ब्लगलाई साथ सपोर्ट सहयोग सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियो यहीँ अन्त गर्न गइरहेको छु। हवस् त, हजुरको दिन शुभ रहोस्। मेन रोड यदि तपाईँहरू पिकरिन्टन एरियामा हुनुहुन्छ भने main road, Delhi road, refugee highway चाहिँ क्लियर हुँदैछ। यता इन्टर भित्रपट्टि भित्रभित्र त्यो गाउँतिर छिर्ने चाहिँ क्लियर छैन। एकदमै सतर्क भएर आउनु होला। आउने जाने क्रम इमर्जेन्सी केही पऱ्यो भने नभए त्यति हिँड्नु जरुरी देख्दिनँ। अझै यो स्नो तपाईँको बेलुकाको भोलि बेलुका भोलि बिहान 12-1 बजीसम्म पर्ने देखाएको छ। त्यसैले एकदमै राम्ररी सुरक्षित भएर बस्नुहोला भन्दै भिडियो यहीँ अन्त गर्न जाँदैछु। हवस् त, हजुरको दिन शुभ रहोस्। यदि तपाईँहरूले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने भारद्वाज गोत्र युट्युब ब्लगमा गएर साथ सहयोग सपोर्ट गरी सब्सक्राइब गरिदिनु होला भन्दै हजुरहरूबाट बिदा माग्न चाहन्छु। अरू केही अन्य अपडेट ल्याउनु परेमा फेरि अर्को भिडियो बनाएर आउनेछु। हवस् त, हजुरको दिन शुभ रहोस्।